आत्तिनु भएको छैन के कोही? कस्तो प्रसङ्ग थियो भने एउटा गुरुबा हुनुहुन्थ्यो, बहुत विद्वान पण्डित बा, नारायणी रजरबाट सधैँ जहिले पनि नारायण नुहाउनु झर्नुहुन्थ्यो रजरबाट। अब यो आकृति यस्तै थियो, त्यो कथाको आकृति ल सुन्नु है, यस्तै थियो। रजरबाट एउटा बाहुन बा झर्नुहुन्थ्यो सधैँभरि नारायणी नुहाउन, सधैँ नुहाउन आएर नि नारायणी नुहाउँदा नुहाउँदै गण्डकी नुहाउँदा नुहाउँदै वृद्ध हुनुभएको थियो। अब यस्तो वृद्ध हुन्छ यी बाजेहरू नुहाएका छन्, यिनले के पाए त नारायण नुहाउँदाखेरि, यिनको विचार गर्नु पऱ्यो भनेर यहाँ हाम्रो सार्की दाईको घर छ क्या, यहाँ हाम्रो मनबहादुर दाई, ती दाईले फुत्त बाहिरबाट निक्लेर ए बाजे मेरो यो फुल पनि लगेर आज चढाइदिनुहोस् न भनेर यसरी ल्याएर दिए। दिँदाखेरि ए समारे अलि माथिहरूले छोलास फेरि भनेर यसरी तल अलि हिंसात्मक तरिकाले बोले, यसरी तल थापे, थापेर त्यो फुल लिएर आए। अनि सार्की यो फुल पनि समाते भनेर लिएर आएर एकातिर राखे, छुट्टै राखे। राखेर अनि ती बाहुन बाले पण्डित बाले नुहाई धुवाई गर्नुभयो, अनि कपडा फेर्नुभयो। यसरी भगवान्को नित्यकर्म गरेर जप सन्ध्या गरेर भगवान् पूजा गरेर सबै आफ्नो काम सिद्ध्याउनु भयो। अनि हिँड्न लाउनु भएको थियो, ए एउटा सार्कीले फुल दियो थियो नि साँच्चै फालिदिनु पऱ्यो नि त्यो पनि भने, अलिक अवहेलना तरिकाले फालिदिनु पऱ्यो नि भने लिएर आएर त्यो फुल हातमा लिएर अनि यसरी फाल्न लाउँदा च्याट्टै भगवान्ले हात थापिदिनु भयो। आफूले त्यो 80 वर्षसम्म तपस्या गरेको तपस्यामा भगवान्लाई देख्न पाएका थिएनन्। जब सार्की दाईले त्यो सार्की हामीले भन्दा भनेको प्रत्यक्ष भगवान् नारायण स्वरूप त्यो रूपले त्यहाँ विचार गर्नलाई दिएको रहेछ। अनि यसरी दिँदाखेरि ठ्याक्कै हात थापिदिनु भयो भगवान्ले, ट्याक्कै हातमा त्यो फुल पर्यो, जङ पऱ्यो बुढा, फुल च्याप्पा हातले समात्यो, अदृश्य भयो जलमा, रूप देख्न पाएनन्, हात मात्रै देखे, हातले च्याप्पा समाते डुब्यो। डुबेपछि अनि अल्पत्र परे हो, अहिलेसम्म 80 वर्ष हुन्जेरी मैले यत्रो तपस्या गरेँ, यत्रो नुहाएँ, यसरी पूजा गरेँ, भगवान्लाई मैले देख्न पाएको थिइनँ, मेरो फुल मैले अहिलेसम्म समातेको देखेको थिइनँ। आज त्यो सार्कीले दिएको फुल यसरी साथ दिनुभयो भगवान्, यो के हो भनेर अनि यहाँ फर्केर सुत्त त्यहाँ गएर, त्यहाँ गएपछि बाजे के भयो बराजु भने उता सानो भएर बोलेको छ के अरे। अब त्यो भगवान्को स्वरूप हो, उसलाई सबै थाहा छ।
चौकीदारको बुवा होइन?
होइन
अँ।
हो, हाँस्नु पर्छ कि सबै।
अँ, एकदम रियल हो।
यो त्यस्तै यो कथाको प्रसङ्ग रियल यस्तै थियो, स्वरूप यस्तै थियो। रजरबाट झर्ने बाहुन बाजे यहाँ वीरमा घर भएको त्यो सबरी भन्छ, सबरी भन्छ उसलाई।
उसको होइन, भन्दाखेरि सुरुमा त्यही भन्नुभएको थियो।
पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गुरुर्वपुरिदम हृदय प्रदीपम प्राणान हविषीकरणानि नवक्षतास्ते पूजा फलम व्रतसाम प्रथमेख जीव भन्छ। त्यो जीवले गरेका कर्महरूको विषयमा व्याख्या गरेको छ शास्त्रमा। अनि त्यहाँ गएपछि अचम्म माने के अरे बाजे गुरुबा के भयो नि, फुल चढाइदिनु भयो अनि उसले त विचार गरेर सोध्न छ, चढाइदिएँ जेठा, अहिले त चमारे भन्थे, रिसाउँथे, भाव विह्वल भएको थिएन बुढा। जेठा माइलो कान्छो के भन्थे, जेठा मैले यत्रो वर्ष गण्डकी नुहाउन आएँ, 80 वर्ष पनि गण्डकी नुहाएँ, भगवान्को पूजा गरेँ, तेरो फुल लगेर दिँदाखेरि च्याट्ट दुईवटा हातले समातेर अदृश्य भयो त्यो हात, के हो यो केटा, म त अल्पत्रै परेँ भने बुढा भाव विह्वल भयो, अल्पत्रै भयो। भएपछि एउटा सानो कुराको लक्षण विचार गरौँ गुरुबा भने, भनेपछि हुन्छ ल लौ गर, तैँले जे भने पनि मैले गर्ने भएँ अब भने। अनि बुढा त त्यो देखेपछि यो के रहेछ यहाँ, मैले भन्दाखेरि अलिकति गलत तरिकाले व्याख्या गरेँ, गलत तरिकाले सोचेँ, भगवान्ले त त्यो जातलाई हेर्नुहुन्न, भगवान्ले त भक्तलाई मात्रै हेर्नुहुन्छ, अलिअलि कल्पना भयो। त्यहाँबाट घर लिएर गएर आफ्ना घर लगेर राखेँ। तिनी सार्की दाइले सबरीले आफ्ना घर लगेर राखे, आसन राखिदिए। आसनमा ट्याक्क बाहुन बाबालाई राखेपछि ए बुढी भनेर बोलायो आफ्नो बुढीलाई। हजुर भने बुढीले, गाईको गोबर लिएर आएर तुलसा मठमा लिप त। ऊ केही बोल्दिनँ, ऊ साक्षात् लक्ष्मी थिए, ऊ लक्ष्मी हो। अनि उसले आएर सर्लक्क आएर गाई गोबर लिएर आएर तुलसा मैरोमा सट्ट लिपेपछि एउटै मात्रै कुरा विचार गरौँ गुरुबा भनेको थियो। अनि लिपेपछि भित्र मधुसमा चौठामा तेल छ, त्यो तेल लिएर आएर खन्याइदियो यहाँ सल्ल। नानी ऊ एक शब्द बोल्दिनँ, भित्र गई।
मधेस खोली तेल लिएर आएर फल्ल खने, किन के कसो केही शब्द उच्चारण नगरिकन खनाइदिए। ल उठाएर फालिदेऊ अब त्यो भन्यो, सिद्धियो उसको खेल। अब हजुरका घर जाऊँ गुरुबा, हुन्छ भनेपछि हुन्छ। अनि गुरुबाका घर गए। गुरुबाका घर गएपछि मैले जे जे मेरा घर भने त्यही त्यही हजुरले भन्नुहोस् है गुरुबा भनेर लगाएको थियो उसले। अनि उसका घर गएपछि ए बुढी किन चिच्याएको, बिहानदेखि गएर यस बेला आउने किन चिच्याएको भने बुढीले भित्र रन्काइहाल्यो।
विचार गर्नुहोस् है कुरामा।
अनि गाईको गोबर लिएर आएर यहाँ तुलसा मैरा लिप भने बुढाले, को मरेर
चुप बोक्यो हो छोड आउने।
भने बुढी, गाई गोबर लिएर आएर तुलसा मैरा लिप कोही मरेर होला नि, को मऱ्यो भने बुढीले रन्काइ भित्रबाट। अनि के के भनेर अनुरोध गरेपछि सुख दुःख ल्याएर लिपेपछि अनि तेल ल्याएर खन्यो भनेर बुढाले भन्न भ्याएको थिएनन्। यत्रो मुहुरी लिएर आएर बुढालाई त सातो लाइन किन मुजुसँग बाक्सामा राख्यो तेल ल्याएर खन्याउनु भनेपछि रिस उठ्ने भयो, सातो लाइन। अब गुरुबा म बिदा भएँ, बुझ्नुभयो कुरा, खै के बुझ्ने हो यस्तो रिसाइकन मैले त केही पनि बुझिनँ। लक्षण यही हो, भगवान् परमेश्वरको वास जहाँ हुन्छ त्यहाँ लक्षण हुन्छ, त्यहाँ त्यो शब्द काटिँदैन। तपाईँको 2 लिटर तेल पोखिएर तपाईँलाई घाटा हुँदैन, भगवान्ले आशीर्वाद दिनुभयो भने 2 करोड आउँछ। त्यसले गर्दा यही विचार गर्नुहोला, लक्षण धर्म संस्कार भनेको जसका घरमा संस्कार छ, लाइन छ, स्वभाव छ, त्यहाँ लक्ष्मीले बास गरेकी हुन्छन्।
बुढी मरेर के होइन, बुढो चाहिँ घरमा।
जसका घरमा लक्ष्मी छन् त्यहाँ रिस हुँदैन, झगडा हुँदैन, कलह हुँदैन, केही कुरा हुँदैन, तमोगुण स्वभाव कुनै पनि हुँदैन। यही कुरा बुझ्नुहोला। हजुरहरू गुरु जस्तैले कथा भनेर बुझाएको मलाई गुरुबा भनेर बाहुन बाजेलाई ट्याक्क ढौदियो, स्वात्तै गयो। त्यहाँदेखिबाट बाहुन बाजे पूजा गर्न गएपछि अनि रुन्थे अरे, उनीको प्राण त्याग देह त्याग नहुन्जेरी त्योभन्दा पछिका दिनहरू नहुन आएपछि प्रभु मैले गल्ती गरेँ, मैले गृहस्थाश्रम बस्नु गल्ती गरेको रहेछु, मेरा घरमा लक्ष्मीले बास गरिनन्, मैले के गर्नुपर्ने आफ्ना गुनासाहरू गर्दै गरिरहन्थेँ भनेर यो उसले अहिलेको भनेको मैले भनेको श्लोकले भन्छ। यो श्लोकले के भन्छ भने त्यो बाजेले भनेको त्योभन्दा पछि पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि, हजुरले मेरो इन्द्रियलाई पुष्प समान मानेर लैदिनुहोस् परमेश्वर, अब म बाँच्नु अर्थ छैन। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गुरुरूपपरिदम हृदयप्रति, मेरा शरीरमा भएका यी रगतहरू भए जुन पनि पानी समानको वस्तु छ त्यसलाई धूप समान मानेर ल्याइदिनुहोस् प्रभु। यसरी सबै शरीरका अङ्गहरूको व्याख्या गरेर भगवानमा समर्पण गरेर अन्तिममा बुढा आफ्नै तरिकाले गृहाश्रम परित्याग गरेर नारायणीको तीरमा बसेर अन्नासन व्रत बसेर परमधाम प्राप्ति भए। त्यसले गर्दा कुनै कर्म संस्कार धर्म गर्नेहरूले धैर्यतापूर्वक भगवानको स्मरण गरेर लक्ष्मी प्राप्त गर्नका निमित्त, भगवत प्राप्त गर्नका निमित्त, ज्ञान प्राप्त गर्नका निमित्त स्वभावलाई परिवर्तन नगराइकन धर्म प्राप्ति हुँदैन। स्वभाव अति भावविह्वल, अति मायालु, भगवत प्राप्ति गर्नका निमित्त त्यो स्वभाव हुनुपर्छ। अर्काले नचाहिँदो कुरा भन्दा पनि सहन सक्ने स्वभाव, सहन सक्ने क्षमता भइदियो भने भगवत प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ भन्ने प्रसङ्ग यो पद्मपुराणको कथामा आउँछ। पद्मपुराणले यसरी व्याख्या गरेको छ। त्यही भन्दै अब तपाईँहरूले यही मन्त्र मैले भन्छु, तपाईँहरूले अब फुल चढाउनु थोरै थोरै भगवानका निमित्त सबैले चढाउनु है, सबैले फुल चढाउनु।
ऊ त माथिबाट चढ न, यहाँ त ऊ भएछ न।
पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गुरुरूपपरिदम हृदय परिदम प्राणाम हवंसि शरणामि नवंसि पाके।
त्यहाँ पूजा गरेको नपुग्छ तपाईँलाई।